नमस्कार। आज हामी नेपाली ब्याङ्किङको एउटा भित्री तर निकै महत्त्वपूर्ण पाटो हेर्दैछौँ। ब्याङ्कहरूले दिएको ऋणलाई कसरी छुट्याउँछन्, कसरी त्यसको स्वास्थ्य हेर्छन् अनि भविष्यमा हुन सक्ने घाटाबाट जोगिन के गर्छन् भन्ने बारेमा।
हो, यो ऋण वर्गीकरण र नोक्सानी व्यवस्थापनको कुरा होइन त?
एकदम।
खासमा यो प्रक्रिया अब नेपाल राष्ट्र ब्याङ्कले नै अनिवार्य गरेको हो। सबै ब्याङ्कहरूले मान्नै पर्छ। मुख्य कुरा त ब्याङ्कहरू कतिको बलिया छन्, कतिको जोखिममा छन् भनेर नाप्न अनि कुनै ठूलो समस्या आइहाले पनि ब्याङ्क नडुबोस् भनेर हो। यो एक किसिमको फाइनेन्सियल हेल्थ चेकअप जस्तै भयो।
ल, त्यसो भए सुरु गरौँ यो चेकअपको पहिलो भाग, मतलब ऋण वर्गीकरणबाट। ब्याङ्कले दिएका सबै ऋणलाई त्यो ग्राहकले तिर्छ कि तिर्दैन, कस्तो बानी छ, त्यसको आधारमा विभिन्न क्याटेगोरीमा राख्छ।
मोटामोटी पाँचवटा क्याटेगोरी छन्: पास, वाचलिस्ट, सबस्ट्यान्डर्ड, डाउटफुल अनि लस।
ए, पाँचवटा। Pass, watchlist, substandard, doubtful, loss. यो के आधारमा छुट्याउने त?
मुख्य आधार भनेको ऋण तिर्न कति ढिला भयो भन्ने हो। जस्तै समयमै तिरेको वा बढीमा 30 दिनसम्म ढिला भयो भने त्यो पास भयो। यो सबैभन्दा राम्रो अवस्था।
ए, पास भनेको ठिकठाक।
हो, तर जब ढिलाइ बढ्दै जान्छ, त्यो ऋणको वर्ग पनि खस्किँदै जान्छ। पासबाट वाच लिस्टमा जान्छ। त्यो भनेको 90 दिनसम्म ढिला भएको।
वाच लिस्ट, नामैले अलि निगरानी गर्नुपर्ने जस्तो।
एकदम। अनि 180 दिनसम्म ढिला भए सबस्ट्यान्डर्ड, 365 दिनसम्म पुगे डाउटफुल।
डाउटफुल, शङ्कास्पद भने जस्तो।
हो, उठ्छ कि उठ्दैन भन्ने शङ्का। अनि 365 दिन पनि नाघ्यो भने चाहिँ त्यो लस क्याटेगोरीमा जान्छ।
लस भनेपछि त्यो पैसा उठ्ने आश लगभग सकियो।
हो, लस भनेको अब त्यो फिर्ता आउने सम्भावना एकदमै कम, लगभग शून्य जस्तै छ भन्ने संकेत हो। यो वर्गीकरणले ब्याङ्कलाई कुन ऋण कति जोखिममा छ भनेर ऐना जस्तै देखाइदिन्छ।
ए, भनेपछि ऋण कति पुरानो भयो भन्दा पनि तिर्न कति ढिलो भयो भन्ने कुरा पो महत्त्वपूर्ण रहेछ त।
ठिक हो। अनि यही वर्गीकरणको आधारमा ब्याङ्कले अर्को एउटा एकदमै महत्त्वपूर्ण काम गर्छ। त्यसलाई ऋण नोक्सानी प्रविधान भन्छन्, अङ्ग्रेजीमा लोन लस प्रोभिजन।
ए, प्रोभिजन। यो त सुनिरहेको शब्द हो।
हो। सरल भाषामा भन्दा ब्याङ्कले भविष्यमा कुनै ऋण उठेन भने के गर्ने भनेर पहिले नै आफ्नो नाफाबाट केही पैसा छुट्याएर राख्छ, सम्भावित घाटा बेहोर्न तयारी गरेको जस्तो।
ओहो, यो त राम्रो कुरा रहेछ। तर कति पैसा छुट्याउने त? सबै ऋणलाई एउटै दरमा हो?
होइन होइन, त्यो त ऋणको वर्ग अनुसार फरक हुन्छ। जति जोखिमपूर्ण वर्ग, त्यति नै धेरै पैसा छुट्याउनु पर्छ।
कति कति पर्छ?
पास लोनमा जम्मा 1% मात्रै, किनभने जोखिम एकदम कम।
ए, 1% मात्रै?
हो। वाच लिस्टमा 5%, सबस्ट्यान्डर्डमा पुगेपछि अलि बढ्छ, 25%, अनि डाउटफुलमा 50%, आधा रकम।
आधा नै। अनि लसको लागि?
लसको लागि त पुरै 100%।
के भन्नुभएको? शत प्रतिशत, 100% नै?
हो, 100% नै। यदि कुनै ब्याङ्कको 1 करोड रुपैयाँ लस क्याटेगोरीमा छ भने त्यो ब्याङ्कले आफ्नो नाफाबाट पुरै 1 करोड रुपैयाँ त्यो सम्भावित नोक्सानीको लागि भनेर छुट्याएर राख्नै पर्छ।
यसले त ब्याङ्कको नाफामा त ठुलै असर पार्ने भयो नि। अनि फेरि अरूलाई ऋण दिने क्षमता पनि घट्ने होला।
पार्छ, अवश्य पार्छ। नाफा त घट्छ नै, तर यसको महत्त्व त्योभन्दा धेरै ठूलो छ। सोच्नुहोस् न, यदि कुनै कारणले अर्थतन्त्रमा ठूलो समस्या आयो, धेरै मान्छेले ऋण तिर्नै सकेनन् भने, त्यस्तो बेला यही छुट्याएर राखेको पैसाले ब्याङ्कलाई टाट पल्टिनबाट बचाउँछ।
ए।
यसले गर्दा हामीले ब्याङ्कमा राखेको पैसा सुरक्षित हुन्छ, ब्याङ्किङ सिस्टममा विश्वास टिकिरहन्छ। त्यही भएर त राष्ट्र ब्याङ्कले यो नियम कडा बनाएको हो। यो खालि एउटा ब्याङ्कको कुरा भएन, पुरै सिस्टमको सुरक्षाको कुरा भयो।
भनेपछि छोटो समयको नाफा अलि कम भए पनि लामो समयको लागि ब्याङ्क र सिङ्गो अर्थतन्त्रलाई नै स्थिर राख्न यो जरुरी रहेछ। यसले ब्याङ्कहरूलाई अलि जिम्मेवार पनि बनाउँछ होला, होइन त? जथाभावी जोखिमपूर्ण ऋण दिनु अघि सोच्न बाध्य पार्छ कि?
एकदम सही। किनभने जति धेरै जोखिम भएको ऋण दियो, त्यति नै धेरै प्रोभिजन गर्नु पर्यो। त्यो भनेको त्यति नै नाफा घट्यो। त्यसैले ऋण स्वीकृत गर्दा नै होसियार हुन दबाव पर्छ। यो एक किसिमको आन्तरिक अनुशासन जस्तै हो।
त्यसो भए आजको कुराकानीलाई छोटकरीमा भन्नुपर्दा ऋण वर्गीकरण भनेको ब्याङ्कले आफ्नो ऋणको स्वास्थ्य जाँच्ने,
जोखिम कति छ भनेर हेर्ने तरिका भयो।
र यी दुवै कुरा राष्ट्र ब्याङ्कको नियमअनुसार अनिवार्य छन्, जसले ब्याङ्क र समग्र वित्तीय प्रणालीलाई नै सुरक्षित राख्छन्।